अगाडिबाट फुत्त मान्छे आयो भने म ड्याङ्ग हानिदिन्छु। तब त जो होगा देखा जाएगा। सो म त उभिनै परिगयो नि। चक्का कहाँ गइरहेछ, बाटो कहाँ गइरहेछ, म केही थाहा पाइनँ। बाइक पनि छैन, भिजन पनि ब्लक। सो गाइस फाइनली म आइसकेको छु एउटा नयाँ भिडियोको साथ।
भाइ, यो इन्ट्रो अलिक पुरानो भएन?
Anyways, let's get straight on to the video. भाइ रे भाइ, दाइ भन्नुपर्ने मान्छेलाई भाइ भन्दैछ, हा जस्तो पाठोइस। Anyways, don't forget to like, share and subscribe and let's go. तपाईँहरूले तलको एरिया हेर्न सक्नुहुन्छ पुरै यो च्याबेला। ओ हेलो त्यहाँ चाहिँ अब यता सट्ट यो यता यताबाट घुमेर सिधा ऊ त्यो ग्रिनवाला घरदेखि अलिकति उता छ। म यताबाट घुमेर जानुपर्ने हुन्छ किनभने सिँढीबाट त म डेफिनेटली जोत्न सक्दिनँ। अनि अब पुरा जोत्नुमा कि कुरीहरूसँग बोल्दिरह होइन, बेल्जियमको रहेछ मान्छे। बाटो चाहिँ यस्तो डेन्जरस छ नि, मेन रोडमा लिड गर्छ। ड्याङ सर्ट। यो हेलमेट चाहिँ अलिक ठुलो भयो, हाम्रोमा एकजना हुन्छ उनको हेलमेट चाहिँ मलाई एकदम ठिक्क हुन्छ होइन, बट झापा जानुभएको छ अब गर्न नि के सकिन्छ र, फोर्स पनि गर्न सकिन्छ हेलमेट हेलमेट अर्काको प्रपर्टी। जोतमा जोतमा जोतमा, ओहो पानी पानी हो, जोत्यो जोत्यो। मैले मडगार्ड पनि त्यो साइकलमा धेरै चक्कामा धेरै घुसेर टाइट बनाऊँ भनेको टाइट पनि भएन, अन्त उडाइदिएँ मडगार्ड सडगार्ड। ढाडमा डिजाइन बस्न सक्थ्यो मेरो, तर पनि केही छैन। पेल्नु पर्छ स्कुटी स्कुटी। त्यो माथि हेलमेटले भिजन ब्लक गरेँ, सोल्डर ब्लेड खाइसक्यो। त्यो माथि मान्छेहरू कुदाउँछ यस्तो जोतमा। कोही कस्तो बल गाडी हो, यहाँनिर त स्टप गर्नु हुँदैन, साह्रै सोल्डर ब्लेड खायो, रोक्नु पनि पर्ने हो। ल अब सुरु गरौँ टाइम ल्याप्स। अगाडिपट्टि चाहिँ यस्तो ल्याङ भइरहेछ नि यार। एकमाथि त एक त यो हेलमेटले केही देख्न दिने होइन मायो, अगाडिबाट फुत्त मान्छे आयो भने म ड्याङ हानिदिन्छु। हाम्रो यता दाइहरू पनि कुदाउँदै हुँदो रहेछ, म चाहिँ रोकिरहेको छु किनभने अगाडि बाटो नै अप्ठ्यारो छ र I need to prepare. Guys यो बाटो चाहिँ यस्तो छ नि होइन, अब यहाँदेखि त आनन्दै लु। अब भनेको कुनै म जोत्छु होला यार। म लिटरली यो भिडियो स्टप गर्छु किनभने मलाई लाग्छ बाटो अप्ठ्यारो छ, म कुदाउँछु राम्रो गर्दै हुन्छ कि सब त जो होगा देखा जाएगा। बरु एडिट गरेर हटाइदिउँ न त्यो नराम्रो, ओहो नराम्रोवाला पार्ट। सो म त उभिनै परिगयो नि। चक्का कहाँ गइरहेछ, बाटो कहाँ गइरहेछ, म केही थाहा पाइनँ। तपाईँहरूले सोचिरहनु भएको होला भाइले यस्तो किन मिहिनेत गर्दैछ भनेको। यहाँनिर नि फोनको क्लिप छ भने फोनको क्लिपमा तपाईँहरूको फुड डेलिभरी एपको लागि भयो, यताउति फोन राख्नु भयो, म्याप हेर्नु भयो, म चाहिँ पुरा भाइब्रेट गरिदिरहेको हुन्छ। म चाहिँ अब सट्ट गर्दैछु, यताबाट सट्ट गर्दैछु। हो हेलमेट मिलाउन चाहिँ सबभन्दा गाह्रो पार्ट लाग्छ आर्मी यार। अनि यो हेड सानो छ, हेलमेट ठुलो छ, यता र उति हुन्छ, भ्लगमा यत्तिकै चट्टाउन सकिन्छ। यस्तो ड्रप भइरहेछ आमा, अगाडिको चक्का पुरा सिङ्क भइदियो, पछाडिको चक्का त बोक्नै पर्ला। It's probably called litre. अगाडिको चक्कामा मेरो क्रक्स हिँडिरहेछ। म चाहिँ हाम्रो यहाँ इलाइट स्कुलमा आएको। अघि मैले कुदाएको ट्रेन भनेको यताबाट गएको क्या, अब यहाँबाट बाटो छ जस्तो पनि नदेख्छ होला, परबाट अनि कुदाउनेलाई हुन्छ। म मोस्ट प्रोबेबली लौडाएर दियो भिडियोमा जान्थेँ होइन, बट अर्को भिडियोको लागि नि कन्टेन्ट त चाहियो। अब कन्टेन्ट त हरेक युट्युबरले अलिक त्यो क्रेज देखाउनु पऱ्यो नि त।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
कुकुर छ अगाडि एकैछिन म यो गियरको चाहिँ मैमा भइरहेछ।
टक्कसँगले हामी अब उकालो चढ्दैछौँ। यो उकालो नि मेरो पुरानो गियर सिस्टममा त यस्तो हार्ड लाग्थ्यो नि, अहिले त लु जस्तै कटाइदिन्छु जस्तो लाग्छ। It's really stamina छैन मेरो, बट पनि let's push on. एउटा लाइक त बन्छ।
दबा के लाइक और शेयर ठोक दीजिए।
अवश्य मेरो भोइस पनि अलिक नराम्रो होला, किनभने मैले सेटअपबाट माउस निकालिसकेको, ए माउस माइक निकालिसकेको छु। र यो एरिया सिधै गयो भने गोलखाडी पुगिन्छ, राइट लियो भने बजार एरियामा, लेफ्ट चाहिँ मामको अफिस पर्छ। पुरा अब उता त्यो चाहिँ मामको अफिस हो माथिपट्टि। पुरा मान्छे जो आइरहेको छ घुरिरहेको छ, दाइहरूलाई बिग फ्यान पनि भनेको छ, तर मलाई लाग्छ त्यो दाइहरूले मलाई मोस्ट प्रोबेबली चिन्दैन। र जोत्न भनेको बोलेको साउन्ड पनि कम आइरहेको होला अहिले। सो यो चाहिँ हाम्रो मालपोत एरिया हो। मेरो स्कुटर हर्न बजाउँछ बजाउँछ। Wait, what? त्यो फर्स्ट टाइम म जब मलाई ओभरटेक गर्ने बेला कसैले हर्न बजाएन, त्यसको लागि त उठिदिनै पऱ्यो। माइक पनि छैन, भिजन पनि ब्लक, त्यो माथि हेलमेट, यो हेलमेट नि कुन दिन म उखेलेर फालिदिन्छु क्या, फालिदिन्छु what फ्यालिदिन्छु। यो नेपाली पनि के भइरहेछ, मैले ट्रेकहरू के आएको भए त यस्तो दामी बाटोमा त हानिदिन्थेँ। पर्सनली के आउँदैन र भन्दा नि म अब अलिक फिट गर्ने हेलमेट खोज्नुपर्ने। तपाईँ इलाम बजार एरियामा हुनुहुन्छ र इफ मलाई चिन्नुहुन्छ, मेरो घर थाहा छ भने आउनु, मलाई हेलमेट दिनु, त्यस्तो फुल कभर भएको होला, because गर्नु त मलाई साह्रो अप्ठ्यारो भइरहेछ। मेरो लेफ्ट ह्यान्डको सोल्डर चाहिँ गयो, आज हिँड्नै सक्यो, कहाँ पुग्ने हो। आजको भ्लगमा चाहिँ गर्नुपर्ने मेन काम, पुग्नुपर्ने मेन ठाउँ केही थिएन। नेक्स्ट भ्लगमा चाहिँ म लभ डाँडा जान्छु। Thank you guys for watching and peace.